साथीहरू यहाँ देख्न सकिन्छ 5 नम्बरमा चाहिँ यसरी लाइट टेस्टिङको लागि चाहिँ टेक्निसियन साथीहरू माथि चढ्नु भएको थियो भने केही कारणवश फेरि तल झर्नु भएको छ। अब हेरौँ चाहिँ के रहेछ कारण, बुझ्नुपर्ने हुन्छ। माथि पुगिसकेपछि चाहिँ फेरि साथीहरू चाहिँ तल झरेर यहाँ साइडमा थुप्रै प्राविधिक टोलीदेखि लिएर सम्पूर्ण यहाँ टेक्निसियन साथीहरूले चाहिँ यसरी काम गरिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ साथीहरू यसरी उहाँ चाहिँ यो लिफ्टबाट झरिसक्नु भएको छ, हामीले देख्न सक्छौँ। यतिखेर अहिले त्रिवि क्रिकेट मैदानमा चाहिँ यति यो रातिको समयमा चाहिँ चौतर्फी काम भइरहेको हामीले दृश्य देख्न सक्छौँ। यता यो हाम्रो 4 नम्बर हाइमास्ट, यो 4 नम्बरमा पनि यहाँ लाइट बालेर चाहिँ प्यानल बक्सदेखि वायरिङको काम सबै भइरहेको छ भने यतापट्टि पनि यो टावर अगाडिको काम पनि यसरी नै भइरहेको छ भने यहाँ 5 नम्बरमा आज लाइट टेस्टिङको लागि भन्ने कुरा थियो, तर केही कारणवश साथीहरू तल झरिसक्नु भएको छ। साथीहरू यसरी देख्न सकिन्छ। यतिखेर देख्न सकिन्छ साथीहरू हाम्रो 5 नम्बर हाइमास्टमा चाहिँ टेक्निसियन साथी चाहिँ माथि गइराख्नु भएको छ यो लिफ्टद्वारा। यहाँ रात परिसकेको छ साथीहरू, यहाँ लाइट बालेर चाहिँ यसरी काम भइरहेको छ अहिले त्रिवि क्रिकेट मैदानको 5औं नम्बरको हाइमास्टमा। यो लिफ्टद्वारा चाहिँ टेक्निसियन साथी माथि गइराख्नु भएको छ। के यो लाइट टेस्टिङको लागि हो त? हामीले हेर्नुपर्ने हुन्छ, अन्तिमसम्म हेर्नुहोला। यो लाइट बाल्नको लागि माथि गएको भन्ने हामीले आकलन गरिरहेका छौँ भने तपाईहरूले देख्न सक्नुहुन्छ यसरी। त्यस्तै गरी यहाँ 4 नम्बरमा पनि देख्न सक्नुहुन्छ लाइट बालेर नै यहाँ पनि वायरिङदेखि लिएर यो प्यानल बक्स मिलाउने कामहरू सम्पूर्ण अहिले यसरी भइरहेको छ। रात परिसकेको छ, यहाँ साइडमै लाइट बालेर भए पनि नाइट काम पनि अगाडि बढाइराख्नु भएको छ। यो रात्रिकालीन अवस्थामा पनि यसरी काम भइरहेको छ त्रिवि क्रिकेट मैदानमा। त्यसै गरी यो हाम्रो जाली लगाउनुको लागि पनि फ्रेम जडान गर्ने काम यसरी भइरहेको छ। यसरी वेल्डिङ गरेर चाहिँ यो फ्रेमहरू जडान गरिन्छ भने त्यसपछि चाहिँ यसमा हाम्रो जालीहरू लाग्छ साथीहरू। यसरी देख्न सकिन्छ त्रिवि क्रिकेट मैदानमा चाहिँ यसरी चाहिँ अहिले तार जालीको काम भइरहेको छ। यसरी त्रिवि क्रिकेट मैदानमा हेर्ने हो भने साथीहरू आज चाहिँ चौतर्फी काम भइरहेको, कामको रफ्तार र कामको प्रगति चाहिँ निकै नै हामीले देख्न सक्छौँ। यतापट्टि यसरी काम भइरहेको दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु, साथीहरू देख्न सक्नुहुन्छ। साथीहरू यहाँ देख्न सकिन्छ 5 नम्बरमा पनि यसरी हाम्रो वायरिङको काम अगाडि बढिसकेको छ भने सम्भवतः यहाँ चाहिँ आज लाइट टेस्टिङ पनि हुन्छ है भन्ने खबर हामीले प्राप्त गरेको भएर चाहिँ हामीले हजुरहरूलाई चाहिँ अपडेट गराइरहेका छौँ। यहाँ पनि इँटाहरू लगाउने कामदेखि लिएर यहाँ वायरिङको काम पनि निकै नै अगाडि बढिरहेको छ, जुन मैले हजुरहरूलाई यहाँ यो दृश्यमा देखाइरहेको छु। साथीहरू म छु अहिले त्रिवि क्रिकेट मैदानको 5औं नम्बरको हाइमास्टमा, जसमा चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ हिजो मात्रै फ्लड लाइट जडानको काम सम्पन्न भएको थियो। यसमा 70वटा लाइट चाहिँ हाम्रो सम्पन्न भइसकेको थियो भने आजदेखि नै यहाँ कामको प्रगति हेर्ने हो भने चाहिँ निकै नै भएको देख्न सकिन्छ। यहाँ चाहिँ वायरिङ गर्ने टोली यसरी काममा खटिएर चाहिँ वायरिङ गरिराख्नु भएको छ। यहाँभित्र पनि देख्न सक्नुहुन्छ सिस्टम यस्तो छ साथीहरू। त्रिवि क्रिकेट मैदानमा चाहिँ अचम्मित काम भन्नुपर्छ, निकै नै काम भइरहेको छ। यहाँ हामीले हाम्रो सुन्नमा आएको कुरा आज राति पनि काम गर्नको लागि भनेर चाहिँ यहाँ साइडमै यसरी लाइट पनि यहाँ फिक्स गरिसकेको छ भने यहाँ चाहिँ अहिले निरन्तर काम भइरहेको कुराको मैले हजुरहरूलाई अपडेट साथीहरू मैले यहीँबाट देखाउन चाहे। यो हाम्रो 6 नम्बर हाइमास्ट पोल र यो 6 नम्बर हाइमास्ट पोलमा चाहिँ आजको दिनभरमा चाहिँ हाम्रो 7वटा लाइट जडान गरेर चाहिँ 30वटा लाइट पुगेको छ भने हाम्रो स्टोरमा लाइटको सङ्ख्या सकिए पछाडि चाहिँ यहाँ टेक्निसियन साथीहरू चाहिँ तल झरेर चाहिँ अहिले भने काम भइरहेको छैन। अब लाइट आउन कति समय लाग्छ र कहिलेदेखि अब अरू यो फ्लड लाइटहरूमा लाइट जडान हुनेछ त, अब यो कुरा मैले हजुरहरूलाई चाहिँ अपडेट गराइरहेको छु साथीहरू। यो साइडबाट पनि मैले 5 नम्बर हाइमास्टमा भने आज निकै नै कामको प्रगति चाहिँ भइरहेको छ। वायरिङको काम हाम्रो अगाडि बढिसकेको छ भने आज चाहिँ यो रातिसम्ममा टेस्टिङ पनि हुने भन्ने हामीले जानकारी पाएका छौँ भने त्यो अपडेट पनि हामीले हजुरहरूलाई गराउने नै छौँ। आज हुन्छ या हुँदैन, सम्भवतः हुने नै छ भन्ने कुरा छ। साथीहरू हेर्ने हो भने आज त्रिवि क्रिकेट मैदानमा चाहिँ चौतर्फी कामको रफ्तार बढेसँगै त्रिवि क्रिकेट मैदानमा चाहिँ एक किसिमको छुट्टै माहौल बनेको छ। यसरी देख्न सक्छौँ हामीले त्रिवि क्रिकेट मैदानमा चाहिँ यसरी घेरबारदेखि लिएर चाहिँ यहाँ माथिपट्टि पनि देख्न सकिन्छ साथीहरू। अस्थायी टोयलेटको लागि चाहिँ यहाँ फ्रेमहरू जडान भइरहेको छ भने यहाँ देख्न सकिन्छ हाम्रो तार जाली लगाउने काम पनि यसरी भइरहेको छ त्रिवि क्रिकेट मैदानमा। साथीहरू देख्न सकिन्छ यहाँ चाहिँ हाम्रो अस्थायी टोयलेटको लागि पनि फ्रेमहरू जडानको काम यसरी भइरहेको छ। एकदमै काम रफ्तारको साथमा भइरहेको छ। यहाँ फ्रेम काटेर चाहिँ यहाँ पठाएर माथि वेल्डिङ गरिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ निकै नै टोयलेटको काममा तीव्रता यसरी भइरहेको छ साथीहरू। साइडमै फ्रेम जडान गरेर हाम्रो भने यहाँ चाहिँ यसरी काटेर चाहिँ वेल्डिङको काम पनि हाम्रो भइरहेको छ। यहाँ हामीले देख्न सक्छौँ यसरी। यो साइडमा हेर्ने हो भने साथीहरू यहाँ चाहिँ रुख काट्ने काम पनि हाम्रो अगाडि बढिसकेको छ। अघिदेखि चाहिँ यहाँ रुख काट्ने साथीहरूले पनि यहाँ रुख काटेर यसरी साइडमा काठको टुक्राहरू पारेर राखिसकेको छ भने यतापट्टि देख्न सकिन्छ हाम्रो वायरिङको काम पनि यो हाम्रो 4 नम्बर हाइमास्टमा पनि आजदेखि वायरिङको काम चाहिँ निकै नै भइरहेको हामीले देख्न सक्छौँ यता साथीहरू। र यतापट्टि टेक्निसियन साथीहरूले भित्रतिर यो बक्सहरूमा वायरिङको कामलाई पनि अगाडि बढाइराख्नु भएको दृश्य यहाँ देख्न सकिन्छ भने सम्भवतः हाम्रो आज यसमा लाइटिङको काम पनि लाइटिङ टेस्टिङको काम पनि हुन सक्ने एकदमै हामीले आकलन गरिरहेका छौँ भने अहिले देख्न सकिन्छ यसको मुनिपट्टि प्यानल चेकिङ र वायरिङको काम भने निकै नै प्रगतिमा आइरहेको कुराको पनि मैले हजुरहरूलाई जानकारी गराएँ साथीहरू। यहाँ देख्न सकिन्छ साथीहरू अन्डरग्राउन्डबाट चाहिँ यसरी केबलहरू जेनेरेटर साइडमा चाहिँ लानको लागि यसरी बीचबीचमा ट्याङ्कहरू बनाएर चाहिँ यसरी राखिएको छ साथीहरू। यसको अन्डरग्राउन्डबाट चाहिँ यसरी केबलहरू चाहिँ उता पठाइएको दृश्य पनि तपाईहरूले देख्न सक्नुहुन्छ। साथीहरू यहाँ देख्न सकिन्छ 5 नम्बरमा चाहिँ यसरी लाइट टेस्टिङको लागि चाहिँ टेक्निसियन साथीहरू माथि चढ्नु भएको थियो भने केही कारणवश फेरि तल झर्नु भएको छ। अब हेरौँ चाहिँ के रहेछ कारण, बुझ्नुपर्ने हुन्छ। माथि पुगिसकेपछि चाहिँ फेरि साथीहरू चाहिँ तल झरेर यहाँ साइडमा थुप्रै प्राविधिक टोलीदेखि लिएर सम्पूर्ण यहाँ टेक्निसियन साथीहरूले चाहिँ यसरी काम गरिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ साथीहरू यसरी उहाँ चाहिँ यो लिफ्टबाट झरिसक्नु भएको छ, हामीले देख्न सक्छौँ यतिखेर। अहिले त्रिवि क्रिकेट मैदानमा चाहिँ यति यो रातिको समयमा चाहिँ चौतर्फी काम भइरहेको हामीले दृश्य देख्न सक्छौँ। यता यो हाम्रो 4 नम्बर हाइमास्ट, यो 4 नम्बरमा पनि यहाँ लाइट बालेर चाहिँ प्यानल बक्सदेखि वायरिङको काम सबै भइरहेको छ भने यतापट्टि पनि यो टावर अगाडिको काम पनि यसरी नै भइरहेको छ भने यहाँ 5 नम्बरमा आज लाइट टेस्टिङको लागि भन्ने कुरा थियो, तर केही कारणवश साथीहरू तल झरिसक्नु भएको छ। साथीहरू यसरी देख्न सकिन्छ।